सबैलाई गोरखापत्र अनलाइनले मिति 2082 वैशाख 10 गतेका दिन प्रस्तुत गरेका वस्तुगत प्रश्न उत्तरहरू मैले तपाईँहरूको माझ ल्याउने प्रयास गरेको छु। सबैले भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग गरिदिनु होला। आजको पहिलो प्रश्न राखेको छ, विश्व स्वास्थ्य सङ्गठन WHO का सदस्य मुलुकबीच भविष्यका महामारीको सामना गर्ने सम्बन्धी सम्झौतामा कहिले सम्झौता भएको हो? साथीहरू, यसको सही उत्तर राखेको छ सन् 2025 अप्रिल 16। त्यसरी प्रश्न नम्बर 2 मा राखेको छ, नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको आयोजनामा राष्ट्रिय मूर्तिकला सम्मेलन कहिले सम्पन्न भएको हो? साथीहरू, यसको उत्तर राखेको छ विक्रम सम्वत 2082 वैशाख 5 देखि 6 गतेसम्म काठमाडौँमा। सम्मेलनले 15 बुँदे घोषणापत्र जारी गरेको छ। त्यसैगरी क्वेसन नम्बर 3 मा राखेको छ, कोशी प्रदेश सरकारद्वारा पहिलो पटक लगानी सम्मेलनको आयोजना कहिले गरिने भएको छ? यसको उत्तर राखेको छ विक्रम सम्वत 2082 वैशाख 18 देखि 19 गतेसम्म गर्ने निर्णय गरेको छ। त्यसरी क्वेसन नम्बर 4 मा राखेको छ, नेपालमा हाल 2082 वैशाखसम्म चरा प्रजातिको सङ्ख्या कति पुगेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ 879वटा चरा प्रजातिहरू पुगेका छन् विक्रम सम्वत 2082 वैशाखसम्ममा। त्यसरी क्वेसन नम्बर 5 मा राखेको छ, नेपालको प्रवासन दर प्रति हजार जनसङ्ख्यामा कति रहेको छ? साथीहरू, यसको उत्तर राखेको छ 7.5%। त्यसरी क्वेसन नम्बर 6 मा राखेको छ, हात्तीको मुखाकृति जस्तै रहेको हात्तीढुङ्गा कहाँ अवस्थित छ? यसको उत्तर रहेको छ जैमिनी नगरपालिका 9 पैयुङथन्थापमा रहेको छ। हात्तीको मुखाकृतिको रूपमा रहेको सो शिला विक्रम सम्वत 2006 सालतिर देखिएको स्थानीयको भनाइरहेको छ। त्यसरी क्वेसन नम्बर 7 मा राखेको छ, शिलापत्र वर्ष खेलाडी 2081 घोषित हुन सफल खेलाडी को हुन्? यसको उत्तर रहेको छ पलेसा गोवर्धन। उनले सन् 2024 को पारा ओलम्पिकमा नेपाललाई पहिलो ऐतिहासिक पदक काँस्य दिलाएकी थिइन्। त्यसरी क्वेसन नम्बर 8 मा राखेको छ, World Economic Forum Young Global Leader 2025 छनौट हुन सफल व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ कामपा उपमेयर सुनिता डङ्गोल, काठमाडौँ उपमहानगरपालिकाकी मेयर, काठमाडौँ महानगरपालिकाकी मेयर उपमेयर सुनिता डङ्गोल रहेकी छन्। संसारभरबाट संस्कृति, सम्पदा, खेल, व्यापार, समाजसेवा, राजनीति लगायत विभिन्न विधामा 40 वर्ष मुनिका 116 जना छनौटमा परेका, दक्षिण एसियाबाट 11 जना छनौट हुँदा नेपालबाट डङ्गोल मात्र छानिएकी हुन्। त्यसरी क्वेसन नम्बर 9 मा रहेको छ, कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा पहिलो स्थानमा रहेको जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ काभ्रेपलाञ्चोक, दोस्रो स्याङ्जा र तेस्रो सिन्धुपाल्चोक। प्रश्न नम्बर 10 मा राखेको छ, व्हाइट हेलमेट केसँग सम्बन्धित छ? साथीहरू, यसको उत्तर रहेको छ सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकहरूको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनसँग व्हाइट हेलमेट सम्बन्धित रहेको छ। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, पारिवारिक डिएनए को माध्यमबाट हराएको व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा सञ्चालनमा ल्याएको डाटाबेसलाई के भनी चिनिन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ आइफेमिलिया। आइफेमिलिया। त्यसरी क्वेसन नम्बर 12 मा राखेको छ, नेपालमा सन् 2025 सम्ममा कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ 24%। सन् 2030 सम्म 14%मा झार्ने लक्ष्य रहेको छ। त्यसरी क्वेसन नम्बर 13 मा रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? यसको सही उत्तर रहेको छ फक्ताङलुङ ताप्लेजुङमा कृषि ज्ञान केन्द्रको स्थापना गरिने भएको छ। त्यसैगरी क्वेसन नम्बर 14 मा रहेको छ, नेपालले कहिलेसम्म हात्तीपाइले रोग निवारण गर्ने लक्ष्य लिएको छ? यसको उत्तर राखेको छ सन् 2030 सम्म। त्यसैगरी क्वेसन नम्बर 15 मा रहेको छ, विश्व पृथ्वी दिवस कहिले मनाइन्छ? साथीहरू, यसको सही उत्तर रहेको छ अप्रिल 22। सन् 2025 को नारा our power our planet, हाम्रो शक्ति हाम्रो प्लानेट रहेको छ। त्यसैगरी क्वेसन नम्बर 16 मा रहेको छ, मिसेस डिभा नेपाल 2025 को ताज चुम सफल युवती को हुन्? यसको उत्तर रहेको छ सङ्गीता अधिकारी, सिनामङ्गल, काठमाडौँ। उनले ताजसँगै एनएफई अवार्ड 2016 लन्डनमा सहभागी हुनका लागि एन्ट्री प्याकेज समेत प्राप्त गरेकी छिन्। त्यसरी क्वेसन नम्बर 17 मा राखेको छ, पोप फ्रान्सिसको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 21, 88 वर्षको उमेरमा। पोप फ्रान्सिसको नाम जर्ज मारियो बार्गोलियो हो। उनी रोमन क्याथोलिक चर्चको नेतृत्व गर्ने पहिलो ल्याटिन अमेरिकी जेसुइट पनि थिए। त्यसरी क्वेसन नम्बर 18 मा राखेको छ, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्च स्तरीय सुशासन आयोग गठन गर्ने निर्णय कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 8 गते। निजी क्षेत्रको समेत प्रतिनिधित्व रहने सो आयोगमा 15 सदस्य हुने व्यवस्था रहेको छ। त्यसरी क्वेसन नम्बर 19 मा राखेको छ, भारतले शक्तिशाली लेजर हतियारको सफल परीक्षण कहिले गर्यो? यसको उत्तर रहेको छ सन् 2025 अप्रिल 20 मा। यो हतियारले साना क्षेप्यास्त्र हेलिकप्टर र ड्रोनलाई खसाल्न सक्ने जनाइएको छ। त्यसरी क्वेसन नम्बर 20 मा राखेको छ, विशु पर्व कहाँ प्रचलनमा रहेको छ? साथीहरू, यसको सही उत्तर रहेको छ सुदूरपश्चिममा। नयाँ वर्षको पहिलो दिनलाई धुमधामका साथ विशु पर्वका रूपमा मनाउने चलन रहँदै आएको छ। त्यसरी क्वेसन नम्बर 21 मा राखेको छ, वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने ललितपुर महानगरपालिका रहेको छ। त्यसरी क्वेसन नम्बर 22 मा राखेको छ, भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? यसको सही उत्तर रहेको छ धर्म कचहरी। त्यसरी क्वेसन नम्बर 23 मा रहेको छ, ए हाउस फर मिस्टर विश्वास र इन अ फ्री स्टेट नामक कृतिका सर्जक को हुन्? यसको सही उत्तर रहेको छ भीएस नायपाल। त्यसरी क्वेसन नम्बर 24 मा रहेको छ, पार्लियामेन्ट अफ नेपाल नामक मोबाइल एप कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2074 श्रावण 2 श्रावण 12बाट युएनडिपीको सहयोगमा बनाएको यो एप मार्फत संसदीय गतिविधि अर्थात् संसदको बैठक प्रत्यक्ष रूपमा हेर्न र सुन्न सकिन्छ। त्यसैगरी क्वेसन नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घले क्लाइमेट प्रमिस जलवायु प्रतिज्ञा 2025 कहिले सुरु गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 11। यो पेरिस सम्झौतामा निर्धारित तापक्रमलाई 1.5 डिग्री सेल्सियसभन्दा बढी बढ्नबाट रोक्न संयुक्त विश्वव्यापी प्रयास रहेको छ। साथीहरू, यो नै आजको अन्तिम प्रश्न रहेको छ गोरखापत्र अनलाइनले। यसको लागि यसको प्रस्तुतकर्ता रहेका छन् टङ्क केसी रहेका छन्। गोरखापत्र अनलाइनलाई धेरै धेरै धन्यवाद। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो साथीहरूमा सेयर गरिदिनु होला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।